पछि एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यन्तै डरलाग्दो खुलासा गर्नुभएको छ। नेपाललाई स्वतन्त्र देशको रूपमा रहन नदिनेहरूले गरेको 8 वर्ष अगाडिको त्यो प्रयासलाई आजकै दिनको डायरीमा थियो भन्दै केपी ओलीले आफ्नो सामाजिक सञ्जालमा खुलाउनु भएको छ। लेख्नु भएको छ, प्रिय साथी सुभाष नेमाङलाई सदाका लागि विदाई गरेर आर्यघाटबाट फर्किएपछि आज मैले 8 वर्ष अघि यसै समयको डायरीको पाना पल्टाएँ। त्यस कठिन बेलाको दृश्य आँखा अगाडि आयो। नेपालमाथि नाकाबन्दीको हल्ला चलिसकेको थियो। सुरक्षाको कारण देखाएर सीमानाकामा गाडी रोकिन थालिसकेका थिए। भूकम्पको ठूलो क्षतिबाट उठ्न सकेका थिएनौँ। अत्यावश्यक इन्धनको अभावले बजारमा हाहाकार सुरु भइसकेको थियो। विभिन्न जातीय, क्षेत्रीय, धार्मिक समूहलाई उत्तेजित बनाउने र त्यसबाट देशलाई अस्थिरतातर्फ लैजाने प्रयास भित्रभित्रै भइसकेका थिए। नेपाललाई स्वतन्त्र राष्ट्रका रूपमा रहन नदिने एउटा प्रहार खेपिरहेका थियौँ। संविधान सभाका सबै शान्त रूपमा प्रस्तुत हुने उहाँ त्यो दिन कडा रूपमा प्रस्तुत हुनुभएको थियो। दलका नेता, संविधान सभाका अध्यक्ष, प्रधानमन्त्रीलाई सबैलाई संविधान रोक्न निकै ठूलो दबाव थियो त्यो बेला। भारतीय विदेश सचिव आएर फर्केपछि सुभाषजी तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई भेटेर अलि आत्तिँदै मलाई भेट्न आउनुभयो। उहाँले अलि हडबडाउँदै भन्नुभयो, डरलाग्दो स्थिति छ। 3 गते संविधान जारी गर्नबाट रोकियो भने संविधान मात्रै होइन सबै बर्बाद हुनेछ। यस्तो भयो भने त देश नै सकिन्छ। उहाँ असोज 3 गते संविधान जारी गर्न संसदमा आइदिन निम्तो लिएर राष्ट्रपति रामवरण कहाँ जाँदा राष्ट्रपतिले आउने नआउने केही भन्नु भएनछ। नआउन पनि सक्ने देखेँ, के गर्ने होला? सुभाषजी संविधान जारी नहुने चिन्ताले उत्तेजित हुनुभएको रहेछ। उहाँलाई मैले तपाईँ 3 गतेको तयारी गर्नुहोस्, जे हुन्छ त्यही दिन गरौँला भने। हुन पनि संविधान जारी भएपछि नाकाबन्दी भयो। हामीले नाकाबन्दीको त्यो अप्ठ्यारो पार गरेको झलझली सम्झिरहेको छु सुभाषजी। उहाँका यी मर्मस्पर्शी शब्दहरूसँगै आज हामीले सुभाष नेमाङलाई विदाई गरेका छौँ। त्यो विदाईको क्षण तपाईँले यहाँ देखिरहनु भएको छ।
त्यो माध्यम त्यस्तै हामी सिंहदरबार रोकिरहेको हामी त त्यसै छोडेर नजाउँ भन्ने हिसाबले त होइन।
हामी चाहिँ झन्डै हाल्नु
पछि हेर्थ्यो त्यति हेरेँ देखिन त यो कस्तो भयो।
म त दुबईमा गएको थिएँ, गएको थिएँ।
कहाँ जान्छ?
एकछिन दर्शन मात्रै गर्छु। हाम्रो त एकदमै नजिक, एकदम।
ताबुक ताबुक भन्छ नि त्यो।
यो छ भनेर
सम्मान गर्ने।
सम्मान त गर्ने हो।
गोरा सुरुवाल को विष्णु पौडेल हो क्या? हो
टोपी
विष्णु पौडेल।
कहाँ
विनोद आचार्य।
हजुर कहाँ जानुभएको खै? खै त म कुन चाहिँ पुलमा आयो? त्यो देलकुटी ठाउँको पुलमा? ए त्यता होइन, माथिल्लै पुलमा आइदिनु।
के आयो?
त्यो माथिल्लो पुलमा भेटेर
नमस्कार गरे, नमस्कार गरे अब आउँछ कि
गोरा।